देशको एक हिस्सा बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
यो हो के मुभी भनेको, यो हो। म सम्झिने, म बुझ्ने र म जन्मेदेखि मैले नेपालमा यस्तो खालको मुभी अहिलेसम्म हेरेको पनि थिइनँ र यस्तो रेकर्डहरू तोडेको पनि थिएन हाम्रो सिनेमा क्षेत्रतिर है। यो
त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्। घाँटी रेटोस्।
ओ समीर दाईको इन्ट्री गाइस, यो हो के लाइन भनेको। मा शरीरमा कति रगत उम्लिरहेको छ क्या मलाई त यार। यो यसकै प्रतीक्षामा थियो कि लास्टमा अझ यही नै भयो कि आफूले सोचे भन्दा 10,000 गुणा माथि राम्रो आइदिरहेको क्या। चित्त बुझ्यो। र म सन्तोष सेनले भने जस्तै हिजो 8 बजी आउँछ भनेको टिजर होइन, ट्रेलर आउन बाँकी नै छ। यो कुरामा प्रतीक्षा गर्दा गर्दै पनि अलिकति समयको कारणले गर्दा हेर्न मिलेन। त्यसपछि घर आउँदा बित्तिकै मैले 20-50 चोटिभन्दा बढी हेरिसकेँ होइन। तर हेर्दा पनि यति मजा आइरहेको छ, यति मजा आइरहेको छ। त्यसमाथि पनि फेरि सौगात मल्लको लुक्स त्यति बबाल, त्यसमाथि त सन्तोष सेनको बिचमा फेरि ए बिन्दास छ के। विराज भट्ट दाईको चाहिँ फर्स्टमा डाइलग छ, त्यसपछि तर विराज दाईको यहाँ चाहिँ अलिकति अहिले देखेको छैन होइन। उहाँ चाहिँ अब बिचमा हुनुहुन्छ होला तर मुभीमा। यो कुरा चाहिँ मलाई एकदम यो मन पऱ्यो होइन। के अरे यो ट्रेलर चाहिँ एकदम मन पऱ्यो। मुभी पनि त्यही अनुसारको होला जस्तो लागिरहेछ होइन।
देशको एक हिस्सा बैरीहरूको निशानामा छ।
इन्डियन साउथ मुभीभन्दा पनि कुनै कुरामा कमी छ जस्तो लागेन मलाई। त्यसैले जति सकिन्छ सबैजना आउँ फुलपातीमा टक्क लाएर यो मुभी हेरेर सबैजनाले जहाँबाट हुन्छ जसरी हुन्छ सबैजनाले मिलाएर
अब यिनीहरूलाई रोक्न असम्भव छ।
आदि माताको चरणमा रगत चढाउँदै धेरै समय बिताए।
हेर्नुपर्छ है त गाइजहरू। ल जय नेपाल, जय बलिदान।